के राजनीतिक दलहरूलाई मात्र विश्वासमा लिएर चुनाव सम्भव हुन्छ? त्यो पनि होइन। पछिल्लो परिवर्तनको मुख्य स्टेक होल्डर जेनजी हुन्। नयाँ पुस्ताको विश्वास नजिती चुनाव हुन सक्दैन। उनीहरूको सक्रिय सहभागिता बिना पनि चुनाव हुन सक्दैन। चुनाव भइहाल्यो भने पनि त्यसले सहजै निकास दिँदैन। शाही कालमा गराइएको स्थानीय निकायको चुनाव जस्तो हुन सक्छ। 2061 माघ 19मा मुलुकको शासन व्यवस्था आफ्नो हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्रले 2062 माघमा नगरपालिकाहरूमा चुनाव गराउन खोजेका थिए, तर आन्दोलनमा रहेका 7 संसदवादी दलले चुनाव बहिष्कार गरिदिए। 58वटा नगरपालिकामा चुनाव गराउन लागि 22 नगरपालिकामा त जनप्रतिनिधिहरू निर्विरोध र अन्य चुनावबाट निर्वाचित भएको घोषणा गरियो। त्यसको मतलब उनीहरू प्रतिस्पर्धामै आएनन्। स्थानीय निकायपछि संसदको चुनाव गराउने ज्ञानेन्द्रको योजना त्यसै फेल भयो। विगतको त्यो अनुभवले पनि देखाउँछ कि अहिले नयाँ पुस्ताको सहभागिता, उनीहरूको साथ र विश्वासमा मात्रै चुनाव गरिनुपर्छ।